हेलो गुड मर्निङ साथीहरू, नमस्कार हजुरहरूलाई टाँसी दिले भन्दै आज चाहिँ म तकदाह डिस्पेन्सरी आएको छु आमासँग। सधैँ महिनामै आमाको दबाई थाप्न आउँथ्यो, अनि आमालाई पनि लिएर आएको छु स्कुटीमा। आज चाहिँ स्कुटीले दुईवटा चक्काले साह्रो धोका दियो साथी हो। टायर पङ्चर भएर बल्ल बल्ल टायर हावा लगायो अरे फेरि टायरमा, त्यहाँबाट फेरि आमालाई बिस्तारै ल्याएर चाहिँ अब यहाँ डिस्पेन्सरी ओह्रालो जाँदैछु। कहिले धोका दिएको थिएन स्कुटीले, आज चाहिँ अस्ति अगाडि टायर फेरि आज पछाडिको फेरि आउँदा आउँदा हावा गएर र पनि दुःख सुख टायर दोकानमा आएर चाहिँ हावा लगाएर चाहिँ अन्त आमालाई लगेर जाँदैछु डिस्पेन्सरी। ग्यास प्रेसर र सुगरको दबाई थाप्न आउनुपर्छ महिनापछि, तपाईँहरूलाई यादै छ। आउनुहोस् हजुर, आज डिस्पेन्सरीतर्फ आइपुग्यो। यहाँ कागज दिनुपर्ने छ, आमाको देखाउनुपर्छ। अनि तल सुगरहरू नाप्छ यहाँ, त्यहाँबाट सुगर नापेर चाहिँ तर यहाँ चाहिँ दबाईहरू दिन्छ, प्रेसरहरू पनि नाप्छ। यहाँ चाहिँ पुरानो डिस्पेन्सरी हो भने चाहिँ यहाँ चाहिँ ल्याबहरू पनि छ, तपाईँहरूलाई मैले पहिला भिडियोमा ल्याएको थिएँ। यहाँ चाहिँ थाइरोइडको चाहिँ हुँदैन, सबै चेकहरू चाहिँ यहीँ हुन्छ। यहाँ नयाँ सरकारी यो चाहिँ तपाईँको पैसा चाहिँ पर्दैन, ब्लड टेस्टदेखि लिएर सबै हुन्छ। अनि अब चाहिँ सुगर नापेर चाहिँ हामी तल जाने, आमाको सुगर नापेर चाहिँ तल दबाई थाप्नु, प्रेसर नाप्नु। साथीहरू जाँदैछु डिस्पेन्सरीमा दबाई थाप्नु। हाम्रो चाहिँ इन्ट्री भइसक्यो। हजुरहरूलाई भन्नुपर्दा आमाको चाहिँ सुगरहरू नापिसक्यो, सुगर पनि ठिकै रहेछ। अन्त अब चाहिँ प्रेसर र त्यहाँबाट चाहिँ दबाई थाप्नुपर्ने हुन्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ 148 होइन म खाली पेट है,
योपालि चिया मात्रै खायो।
चिया खाली पेटमा ठिकै हो, खाली पेट ठिकै हो नि, 148 ठिकै। अब घरमा गएर छिटो खाना खाने गरेर चाहिँ म स्कुटीमा ल्याएर आउँछु आमालाई। हजुरहरूलाई भन्नुपर्दा ए आइपुग्यो हामी आमा छोरा चाहिँ डिस्पेन्सरीमा। अब प्रेसर नाप्ने हो, त्यहाँ इन्ट्री गर्ने हो, फेरि यहाँ पनि इन्ट्री गर्नुपर्छ, त्यहाँ चाहिँ घर फर्किने हो।
त्यो नालमा दिनु भने चाहिँ
हुन्छ, आमाको चाहिँ प्रेसर नाप्दैछ भित्र, त्यहाँदेखि दबाई दिनुहुन्छ, सुगर पनि नापिसक्यो। यो चाहिँ हाम्रो तकदाह डिस्पेन्सरी भन्ने चिनिन्छ, तकदाह छाउनीको। साथी दबाई थापिसक्यो, डक्टर पनि देखाइसक्यो। अब चाहिँ घरतिर लाग्ने हो। आमाको दबाई पनि थापिसक्यो, भयो है,
एकछिन
दबाई दिँदैछ। ल साथीहरू हामी चाहिँ दबाई थापेर आमा र म चाहिँ जाँदैछु। एक महिनाको दबाई डक्टरहरू देखाइवरी अनि अब घरतिर लागेको। अनि बिहान चाहिँ फास्टिङ छ आमाको, अनि अब चाहिँ घरमा गएर खाना खाने, त्यो भएर चाहिँ बिहान खाली पेटमा सुगर नाप्दा चाहिँ आमाको 148 भयो। प्रेसर कति भयो म?
190 भनेको छ, 190,
190। खाली पेटमा ठिकै हो नि प्रेसर?
190।
खाली पेटमा ठिकै हो, र पनि पुरै याद गर्नुपर्ने चाहिँ खानपिनमा चाहिँ बार्नु चाहिँ पऱ्यो। कति दिनुहोस् ब्याग दिनुहोस्। लुकालाई चाहिँ बिसाउँदै जानुपर्छ, उभिँदै अलिक उकालो छ।
12 बज्ने वाला भयो।
12 बज्ने भएको चाहिँ स्कुटीले गर्दा साथीहरू लेट भयो, 12 ठिकै बजेछ म छिटो हुन्थ्यो। स्कुटी टायर पङ्चर भएकोले गर्दा धन्न टायर दोकानमा चाहिँ बनाएर ढुक्कै भयो। अब बिस्तारै जाने हो आमा छोरा, घरतर्फ लाग्ने हो। घरमा गएर चाहिँ ठिक्कै बुहारीले खाना बनाइरहेछ मेरो मिसेसले, ठिक्कै खाना खाएर चाहिँ फेरि शेर्पाजु चाहिँ आज दिन घाम लाग्यो, बारी खेतीमा पस्नुपर्ने छ। आज दिन चाहिँ काँक्रा रोपाइ अनि बरबिजन रोपाइ आजबाट स्टार्ट हुनेछ। आज घाम पनि लागिरहेछ। हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ पुरानो हस्पिटल हो, अहिले चाहिँ नयाँ हस्पिटल चाहिँ यहाँ तपाईँलाई अस्ति देखाएँ मैले। ल हामी चाहिँ आइपुगेँ, आमा छोरा चाहिँ बात गर्दै गफ गर्दै यहाँ पनि आइपुग्यो। अब घर जानु चाहिँ हामीलाई चाहिँ आधी घन्टा चाहिँ लाग्छ होला। अब चाहिँ हामी सर्टकट जान्छौँ। अघि चाहिँ यताबाट आएको थियो हामी चाहिँ टायर बनाउनुले गर्दाखेरि सधैँ यताबाट आएर यताबाट जान्थ्यो सर्टकट, टायर पङ्चर भएकोले गर्दा चाहिँ। अनि नयाँ हस्पिटल चाहिँ अहिले तपाईँ हजुरहरूलाई भन्नुपर्दा यहाँ छ। स्कुटी चाहिँ यहाँ छ मेरो, टायर पङ्चर भएको थियो, बनाउनु चाहिँ बनायो। टायर चेक गरेको चाहिँ पछाडिको हावा गएको थियो, भएछ साथी यो नि यो। ल अब आमा छोरा चाहिँ स्कुटीमा आइपुग्यो, दबाई पनि एक महिनाको थाप्यो। अब चाहिँ हामी घरतर्फ लाग्ने हो। यो चाहिँ नयाँ हस्पिटल चाहिँ यहाँ छ। कति कन्फ्युज हुन्छ होला तपाईँहरू, तल्लोपट्टि जानुहुन्छ होला। अहिले चाहिँ हस्पिटल यहाँ छ तकदाह छाउनीमा चाहिँ भन्नुपर्दा हजुरहरूलाई। हजुर साथी हो, आजको भ्लगमा आमालाई मैले डिस्पेन्सरीमा दबाई थाप्नु ल्याएर आएको थिएँ, डक्टरहरू देखाएर महिनामा एकखेप ल्याउनुपर्छ प्रेसर सुगर अनि ग्यासको दबाई लिएर डक्टरहरू देखाएर गर्नुपर्छ। सुगर पनि ठिकै रहेछ, प्रेसर पनि ठिकै रहेछ, अनि दबाई पनि थापिसकेँ। अब घरतर्फ जाने हो। आज छिटो हुन्थ्यो, टायर पङ्चर भएकोले गर्दा चाहिँ टायर बनाउँदा आउँदा ढिलो भयो, र पनि दबाईहरू थापिसकेँ। अब आरामसे जाने घर। अनि आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुरहरू।